वैदेशिक रोजगारमा गएर फर्केर आएका कामदारहरूले सन् 2003 मा स्थापना गरेको संस्था हो। यो संस्थाको मुख्य उद्देश्य भनेकै वैदेशिक रोजगार सुरक्षित, व्यवस्थित र मर्यादित होस् र लाभदायक होस् भन्ने उद्देश्यका साथ पौरखी नेपालले आफ्नो यात्रा सुरु गरेको थियो। र काम गर्ने सिलसिलामा हामीले के अनुभव गर्यो, के अनुभूति भयो भने वैदेशिक रोजगारको क्रममा नेपाली युवाहरू सही सूचनाको अभावले गन्तव्य मुलुकमा गएर समस्यामा पर्दो रहेछ भन्ने कुरा विभिन्न अध्ययन अनुसन्धानहरूले पनि देखाए र वैदेशिक रोजगारकै क्रममा हामी आफैले भोगेको भोगाईहरूले पनि त्यो पाठ सिकाएको कारणले गर्दाखेरि वैदेशिक रोजगार चाहिँ सुरक्षित, व्यवस्थित, मर्यादित हुनको लागि सही सूचनाको व्यवस्थापन गर्नु आवश्यक रहेछ भन्ने अनुभूति भएर कार्यक्रम हामीले रेडियो नेपालबाट रेडियो कार्यक्रमबाट सुरुवात गरेका थियौँ। रेडियोबाट वैदेशिक रोजगारमा जाँदाखेरि अपनाउनु पर्ने सुविधाहरू के के हुन्, जाँदाखेरि गर्नुहुने कुराहरू के के हुन्, गर्न नहुने कुराहरू के के हुन् र कामदार भएकै कारणले के के कुराहरूमा हामीले विशेष ध्यान पुर्याउनु पर्दो रहेछ भन्ने सूचनाहरू दिने चाहिँ संस्थाले त्यो काम गर्यो। र रेडियो कार्यक्रम जम्मा 15 मिनटको र 15 मिनटमा मात्रै धेरै सूचनाहरू सम्प्रेषण गर्न नसक्ने कारणले गर्दाखेरि हामीले हटलाइनको व्यवस्था गऱ्यौँ, जसलाई चाहिँ हामीले रेडियो नेपालको रेडियो प्रोग्रामको सप्लिमेन्टको रूपमा लिएका छौँ। र त्यस्तै गरेर वैदेशिक रोजगार भन्दा ठगी भन्ने शब्द सँगसँगै आउँदो रहेछ र वैदेशिक रोजगारको क्रममा ठगीमा परेका कामदारलाई कानुनी उपचार दिनको लागि फ्री लिगल एड दिने संस्थाले हामीसँग पारालिगल टिम छ र टिमले चाहिँ फ्री लिगल एड पनि प्रदान गर्दै आएको छ र हालसम्म लगभग 1500 भन्दा बढी कामदारहरूलाई हामीले फ्री लिगल एड दिइसकेको अवस्था छ, जसमा चाहिँ मोर देन 48% को चाहिँ हामी सक्सेस रेट छ। अरू बाँकी चाहिँ किन सक्सेस भएन भनेर यहाँहरूको जिज्ञासा हुनसक्छ। त्यो अवस्थामा चाहिँ कस्तो हुँदो रहेछ भने हाम्रो सबै वैदेशिक रोजगारको कानुनी सेवाहरू चाहिँ काठमाडौँमा नै भएको कारणले गर्दाखेरि देशको दूर दराजबाट आएका कामदारहरूले यहाँ लामो समयसम्म बसेर कानुनी उपचार लिन सक्ने अवस्था नभएको कारणले गर्दाखेरि त्यसले गर्दाखेरि पनि र फेरि रिमाइग्रेट हुने रेसियो पनि बढेको कारणले गर्दाखेरि हामीले पारालिगलमा लगभग 48% मात्रै सक्सेस रेट भएको छ। र त्यस्तै गरेर अर्को चाहिँ हामीले काम गर्ने सिलसिलामा कामदारहरू त्यसै त उनीहरू जोखिममा छन् र त्यसमध्ये पनि महिला कामदार बढी जोखिममा हुँदो रहेछ भन्ने अनुभूति गऱ्यौँ र वैदेशिक रोजगारको क्रममा समस्यामा परेका महिला कामदारहरूको लागि सुरक्षित आकस्मिक सेवागृह सञ्चालन गरेका छौँ सन् 2009 देखि अहिलेसम्म। र अहिलेसम्म चाहिँ लगभग हामीले 2500 भन्दा बढी हाराहारीमा वैदेशिक रोजगारको क्रममा समस्यामा परेर फर्केका दिदीबहिनीहरूलाई हामीले सेवा दिएका छौँ। कस्तो किसिमको महिलाहरू हाम्रो आवास गृहमा आउँछन् त भन्दा वैदेशिक रोजगारको क्रममा जाँदा जाँदै ठगीमा परेको र जहाँ उता गन्तव्य मुलुकमा पुगिसकेपछि पनि उहाँहरू चाहिँ विभिन्न यौन शोषण, शारीरिक शोषण, आर्थिक शोषण परेर फर्किनु भएका, कतिपय अवस्थामा मानसिक रूपले सन्तुलन गुमाएर फर्केको, अवाञ्छित गर्भ लिएर फर्केको, बच्चा सहित फर्केका त्यस्ता महिलाहरूलाई चाहिँ हामी सेवा दिन्छौँ र सेवा दिने क्रममा हामीले मेडिकल सपोर्ट र त्यस्तै गरेर उहाँहरूलाई चाहिँ मनोसामाजिक परामर्श, त्यस्तै गरेर अप्ठ्यारो परिस्थितिमा आएका दिदीबहिनीहरूलाई हामीले हस्पिटलाइज मनोसामाजिक परामर्शले मात्र नपुग्नेहरूलाई चाहिँ हामीले मानसिक अस्पतालमा पनि हामीले हस्पिटलमा पनि हस्पिटलाइज गरेर सेवा दिनुपर्ने अवस्थाहरू पनि आएको छ। र यो आवास गृहमा आएका दिदीबहिनीहरू चाहिँ कतिपय अवस्थामा हामी घर फर्केर जाँदैनौँ दिदी, हामीलाई केही 5-10 हजार रुपियाँ भए पनि कमाउन सक्ने एउटा वातावरण सृजना गरिदिनु पर्यो भनेर उहाँहरूको आग्रह हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले उहाँहरूलाई चाहिँ सिपमूलक तालिमहरू प्रदान गरेर अनि त्यस्तै गरेर उद्यमशील विकास तालिम गरेर र सानो बिजनेस स्टार्टअप गर्नको लागि सानो अलिकति पैसा दिएर चाहिँ उहाँहरूलाई बिजनेस स्टार्ट गर्न चाहिँ हामीले सपोर्ट गर्छौँ र त्यस्ता दिदीबहिनीहरू लगभग 2500कै हाराहारीमा हामीले सेवा दिइसकेको अवस्था छ। र संस्थाले हामीले सुरुवात गर्दाखेरि एउटा बेन्च र टेबलबाट स्टार्ट गरेका थियौँ र अहिले चाहिँ हामी 21वटा जिल्लामा शाखा विस्तार गरेर विभिन्न समुदाय स्तरमा जनचेतना अभिवृद्धि गर्ने र सामुदायिक रूपमा चाहिँ उनीहरूलाई चाहिँ सङ्गठित गरेर काम गर्ने कामहरू गर्छौँ, जस अन्तर्गत चाहिँ हामीले सुरक्षित वैदेशिक रोजगार सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने, र यो फाइनेन्सियल लिट्रेसीको कुराहरू, फ्यामिली म्यानेजमेन्टको कुराहरू, प्रिभेन्सनमा हामी बढी काम गर्छौँ। र त्यस्तै गरेर अहिले यो भूकम्प पश्चात चाहिँ यो जुन दैवी प्रकोपको कारणले गर्दाखेरि हाम्रा 14वटा जिल्लामा जुन किसिमको मानवीय क्षति र भौतिक क्षति भयो, त्यस्तै अन्तर्गत चाहिँ हामीले 3वटा जिल्लामा यो पुनर्निर्माण र पुनर्स्थापनाको कामहरू पनि गर्दैछौँ। लगभग 700वटा घरधुरीलाई पुनर्निर्माण गर्नको लागि सपोर्ट गर्ने काम पनि गरिरहेको छ। र अहिले यो जुन चाहिँ बाल अध्ययन कोषको सिलसिलामा जुन मेगा ब्याङ्कले हामीलाई सहयोग गर्नुभएको छ, बाल अध्ययन कोष किन स्थापना गर्यौँ हामीले भन्दाखेरि अधिकांश जति पनि कामदारहरूसँग हामीले अन्तर्क्रिया गऱ्यौँ, उहाँहरूलाई हामीले अन्तर्क्रियाको क्रममा उहाँले के भन्नुभयो भने हामीले पढ्ने लेख्ने अवसरबाट वञ्चित भएकै कारणले हाम्रो जीवन ज्यादै कष्टकर भयो। त्यही कारणले गर्दाखेरि आफूले जतिसुकै दुःख भए तापनि हामी वैदेशिक रोजगारमा गएर हाम्रा सन्ततिहरूको लागि हामी चाहिँ गएका हौँ भन्ने कुराहरू चाहिँ उहाँहरूबाट सुन्यौँ। आफ्नो सन्तानको शिक्षाको लागि अधिकांश हाम्रा युवाहरू वैदेशिक रोजगारमा जाँदा रहेछ। अनि त्यो बुझाइ भयो र सबै वैदेशिक रोजगारमा जाने कामदारको सपना सफल नहुँदो रहेछ। र अनि त्यसै सिलसिलामा चाहिँ हामीले वैदेशिक रोजगारको क्रममा मृत्यु हुने कामदारका छोराछोरी, अपाङ्ग भएर फर्केका कामदारका छोराछोरी र यो HIV AIDS infected भएका कामदारका छोराछोरी र वैदेशिक रोजगार असफल भएर फर्केका कामदारका छोराछोरीलाई चाहिँ हामीले आइडेन्टिफाई गरेर यो उहाँहरूलाई चाहिँ यो पौरखी बाल शिक्षा अध्ययन कोष मार्फत चाहिँ हामीले छात्रवृत्ति प्रदान गरिरहेको अवस्था छ। यसमा चाहिँ हामीले 7-8 वर्षदेखिको बच्चादेखि लिएर 12 कक्षासम्म चाहिँ हामीले यो छात्रवृत्ति कोषबाट छात्रवृत्ति प्रदान गर्ने हामीले गरेका छौँ। जस अन्तर्गत चाहिँ यो आजको जुन चाहिँ मेगा ब्याङ्कबाट जुन सामाजिक उत्तरदायित्व त्यो अन्तर्गतको जुन यो सहयोग प्रदान गर्नुभएको छ, यसको लागि चाहिँ म तमाम कामदारको तर्फबाट, ती विद्यार्थीहरूको तर्फबाट, म व्यक्तिगत तर्फबाट र मेरो संस्थाको तर्फबाट आभार प्रकट गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो बाल अध्ययन कोषमा अहिलेसम्म हामीसँग कुनै पनि परियोजना छैन। यस्तै गरेर विभिन्न सहयोगी हातहरूबाट हामीले सहयोग माग्ने गर्छौँ र विगतमा हिमालयन ब्याङ्क, प्रभु ब्याङ्क र त्यस्तै गरेर वैदेशिक रोजगारमा विशेष गरेर युरोपतिर गएका, खाडी मुलुकतिर गएका, युकेतिर गएका हाम्रा आफन्त, इष्टमित्र, सहृदय हातहरूले चाहिँ सहयोग गरेकै कारणले अहिलेसम्म चाहिँ हामीले यो बाल अध्ययन कोषलाई चाहिँ निरन्तरता दिइरहेको पनि म यहाँलाई निवेदन गर्न चाहन्छु। र अन्तमा यो जुन चाहिँ 8औं वार्षिक उत्सवको उपलक्ष्यमा यो सहयोग प्रदान गर्नुभएकोमा पुनः एकपटक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद ज्ञापन गर्न चाहन्छु र ब्याङ्कको पनि उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरो आफ्नो भनाइहरू यहीँ राख्दछु। धन्यवाद।